पनि हामीसँग चाहिँ अब थोरै सीमित समय छ। आज सिद्धार्थ नगरपालिकाको यो प्रशासकीय भवन समुद्घाटन कार्यक्रममा बोलिराख्दा 2074 साल म निर्वाचित भएर आउँदाखेरि सम्मानित 4 नम्बरको जनताले जुन मलाई अवसर दिएको थियो, मैले गएको कार्यकालमा काम गर्न पाउँदा श्रीमान श्रद्धेय पूर्व नगर प्रमुख हरि अधिकारीज्यूको कर कमलबाट 2078 साल मङ्सिरको 27 गते शिलान्यास कार्यक्रममा म सहभागी जुन मेरो वडावासीले मलाई गराएको थियो र आज आफूलाई गर्व महसुस भएको छ कि यो भवनको समुद्घाटनमा पनि आफू उपस्थित रहिरहँदाखेरि चाहिँ, कार्यपालिकाको सदस्य रहिरहँदाखेरि चाहिँ आफूलाई गर्व महसुस गरेको छु। र यो भवनको तपाईँको चाहिँ शिलान्यास र समुद्घाटन कार्यक्रममा एउटा युवा पुस्ताको हिसाबले जुन उहाँले विश्वास गरेर मलाई चाहिँ दुई पटक नेतृत्व दियो, अझै पनि यो सिद्धार्थ नगरपालिकाको भवन शिलान्यासको विषयमा मैले धेरै बोलिराख्नु पर्दैन, धेरै वक्ता मित्रहरूले भनिसक्नुभयो। अब सम्पूर्ण कुरा पारदर्शिता हुनुपर्छ। देशले त्यो दिशा र निर्देश देखाइरहेको अवस्थामा हामी अब राष्ट्र सेवक, कर्मचारी र जनप्रतिनिधि सम्पूर्ण एकबद्ध भई जनतालाई चाहिँ अब हामी चाहिँ काममा कुनै पनि प्रकारको ढिलाइ र सुस्ती महसुस अब हुन दिनु हुँदैन जस्तो मलाई लाग्छ। सन्दर्भ के हो कि तपाईँको यस सिद्धार्थ नगरपालिकामा हामी धेरै निकै नै राम्रा राम्रा कार्यहरू गरेका छौँ। जस्तो कि सिनोपा वडा नम्बर 11 मा कान्जी हाउस यही टिमले बनाइरहेको अवस्था छ भने हाम्रो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल यसै वडामा छ, यो सरी, यसै नगरपालिकामा रहेको हुनाले म आज यस कार्यक्रमको माध्यमबाट मिडियाका साथीहरू हुनुहुन्छ र वर्तमान जुन सरकार छ त्यो सरकारलाई चाहिँ यो आवाज पहुँचोस् कि यस क्षेत्रका उद्योगी व्यवसायी धराशायी भइसकेको अवस्थामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको निम्ति यथाशीघ्र सुचारू गर्नको निम्ति यो सिङ्गो सिद्धार्थ नगरपालिकाको टिमले पहल गर्नेछ भन्ने कुरा पनि म आज यस कार्यक्रमको माध्यमले राख्न चाहन्छु। आदरणीय साथीहरू, हाम्रो नगरपालिकाको मुख्य समस्या भनेको फोहोर व्यवस्थापनको समस्या हो। यो फोहोर व्यवस्थापनमा जनप्रतिनिधि र कर्मचारीले मात्रै गरेर सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। यो विषयमा सिद्धार्थ नगरपालिकामा बसोबास गर्नुहुने सम्पूर्ण नगरवासीले अब आजैको मितिबाट जुन हामीले आज यो भवन शिलान्यास गरेका, सरी, जुन उद्घाटन गरेका छौँ, यो उद्घाटनकै क्रमलाई जोड्दै आजैबाट हामीले सङ्कल्प लिनुपर्छ कि हामीले सड्ने फोहोर र नसड्ने फोहोर आजैबाट छुट्याएर हाम्रा स्वयंसेविका दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, वडाका वडा सदस्य साथीहरू हुनुहुन्छ, हामी सबै हातेमालो गरेर यो फोहोरलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति हामी तपाईँको उत्तरदायित्व देखिन्छ र हामी आजैबाट चाहिँ यो फोहोर व्यवस्थापनको निम्ति आफ्नो आफ्नो वडामा हामी चाहिँ प्रक्रिया अगाडि बढाउनेछौँ भन्ने मैले यहाँहरूबाट आशा र विश्वास लिँदै यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मैले मेरो वाणीलाई यहीँ विराम दिन चाहन्छु। हस्त, धन्यवाद, बहुत बहुत धन्यवाद। जय सिद्धार्थनगर।